मसान्तसम्मको हेर्दाखेरि भन्सार र भन्सार बाहिरबाट यसरी आएका वस्तुहरूको चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चेक जाँच गर्दा 33 करोड 93 लाख रुपियाँ चाहिँ हामीले धरौटी माग गरेर त्यो भन्सार विभाग गरेर त्यो रियलाइजेसनै भइसकेको अवस्था छ। यसरी हामीले गरेका छौँ। यसरी हामीले गरिरहँदाखेरि अलिकति हामीलाई सूचना आएन भने फेरि हाफाजाली हेरिदियो भने व्यवसायीले दुःख पाउँछन्। नेपालको ट्रेड त्यसै पनि महँगो छ, त्यसमा पनि के हो भने ट्रान्सपोर्टेसनको हिसाबले महँगो छ र हामी सुरक्षा निकाय भनौँ या राजसंस्थान भनौँ या भन्सारमा हामीले जाँचपाँच गर्ने क्रममा हेर्ने क्रममा 2 दिन 3 दिन त्यसलाई टाइम लागि नै हाल्छ। त्यो हुँदाखेरि उसको अर्को कस्ट बढ्छ र त्यो कस्ट भनेको हामी उपभोक्ता र हामी सबैले त्यसमा बेयर गर्नुपर्ने हुन्छ। त्यसैले अलिकति व्यवसायीहरूको पनि के गुनासो छ भने हामीलाई धेरै झन्झट भयो, धेरै हेर्ने निकायहरू पनि धेरै भयो। 8वटा निकायले हेर्दा रहेछौँ व्यवसायीलाई नेपालमा। 8वटा निकायले भनेको सुरक्षाका दुईवटा निकाय, भन्सार, आन्तरिक राजस्व, राजस्व अनुसन्धान विभाग, त्यस पछाडि कहिलेकाहीँ हामीले हेरेका फाइल लगेर अख्तियारले पनि हेर्नुहुन्छ उहाँहरूले, होइन? अनि त्यस पछाडि वाणिज्यले पनि त्यहीँ जाने भनेपछि असाध्यै यो जटिल छ अवस्था, होइन? व्यवसायी भएर हेर्दाखेरि होइन अलिकति जटिल पनि अवस्था छ। त्यसैले हामीले चाहिँ वैध रूपमा कारोबार गर्ने व्यवसायीलाई कुनै पनि किसिमले नदुख्ने गरी, उहाँहरूलाई कुनै पनि हानि नहुने गरी, तर जसले अवैध रूपमा चोरी पैठारी गरेको छ, राजस्व चुहाड गरेको छ, त्यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने हिसाबले हामीले हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि एउटा सूचना नै एउटा माध्यम हुँदो रहेछ। अब त्यो सूचना लिनलाई हामीसँग केही पनि छैन। जस्तो अहिले राजस्व अनुसन्धानले तपाईँको यो काम गरिरहँदाखेरि सशस्त्र प्रहरी बलले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। सशस्त्र प्रहरी बलसँग पनि त्यो खालको कुनै बजेट प्रोभिजन छैन, हामीसँग पनि केही प्रोभिजन छैन। हामीले सुरक्षा परिचालन गरेर एउटा सर्टेन लिमिटसम्मको पैसा खर्च गर्न दिन पनि सक्दैनौँ। बिना सूचना कसैले चाहिँ आफ्नो ज्यानको खतरा मलेर कुनै लाभ नपाउने भने सूचना पनि त दिँदैन नि त। भनेपछि हामीले त्यहाँनिर पनि अलिकति एउटा बरु त्यसको एउटा कुनै कार्यविधि बनाएर सर्टेन चाहिँ तपाईँको चाहिँ त्यो चोरी पैठारीका, राजस्व चुहारका यस्ता सूचना दिने मान्छेहरूलाई परिचालन गर्न सक्ने खालको एउटा केही व्यवस्था भइदियो भने अलिकति राम्रो हुन्छ भन्ने मैले विषय एउटा जोड्न खोजेँ। र अर्को अन्तिममा मैले एउटा विषय जोड्छु। एकपटक हामीले राजस्व सङ्कलनमा 33% ग्रोथ गरेका थियौँ, 33% ग्रोथ। त्यो ग्रोथ गर्दाखेरि 200% इन्सेन्टिभ थियो राजस्व प्रशासनमा, किनभने यो काम जटिल छ। हामीले भन्सारलाई जतिसुकै गाली गरे पनि त्यहाँ 24 घन्टा काम गर्नुपर्छ, धुलो मैलोसँग खेल्नुपर्छ। राजस्व अनुसन्धानमा त रातभरि सशस्त्र प्रहरी बलका साथीहरू सूचनादाताले कतिखेर चाहिँ यो फलानु गाडीले यो सामानमा चाहिँ यो मिसाएर बोकेर हिँडेको छ, चोरी पठाएर बोकेको छ, खबर गर्नुहुन्छ। मैले उहाँहरूलाई भन्नुहुन्छ बिचरा रातभरि गएर चाहिँ त्यो नागढुङ्गामा यतापट्टि बर्दिवासमा उतातिर गएर चाहिँ हामी बस्छौँ। तस्करीको कुरा हो, सेक्युरिटीको थ्रेट पनि हुन्छ, होइन? भनेपछि यसरी हामीले काम गरिरहँदाखेरि छन् त केही पनि छैन नि त, तलबै मात्रै त हो, होइन? अरू विषय त केही पनि छैन। हामीले इन्सेन्टिभ ल्यायौँ, त्यसले 33%को ग्रोथ गऱ्यौँ, तर त्यो इन्सेन्टिभ गर्दा गर्दै हामीले 50औँवटा निकायमा पुर्याएका छौँ। पछि ल्याएको थियो राजस्व प्रशासनमा रिफर्म गर्नलाई ल्याएको हो, त्यसको उद्देश्य 50औँवटा निकायमा पुर्याइसकेपछि राज्यले धान्न नसक्ने अवस्था भयो। अनि एकैचोटि हामीले गर्लाम घुर्नु बेला खारेज गरिदियौँ, होइन? भनेपछि फेरि के त अहिले हामी राजस्वको असाध्यै चापमा छौँ। अब त्यो खालको केही न केही इनिसिएटिभ यहाँभित्र बस्ने मान्छेहरूलाई दिने हो भने रिफर्म हुन्छ कि, किन यो टेस्टेड चिज हो, हामीले टेस्ट गरिसकेका छौँ। यसका लागि कुनै अध्ययन पनि गर्नु पर्दैन, अनुसन्धान पनि गर्नु पर्दैन। त्यसैले सम्मानित यो चाहिँ समितिले कम्तीमा यस्ता खालका रिफर्महरूमा पनि, जस्तो यो एकजना मान्छेले भन्नुभयो नि त, सचिवको 5 लाख तलब गर्नुपर्छ, कार्यालय सहयोगीको 50,000, अनि मात्रै रिफर्म हुन्छ भन्ने कुरा, कतै कतै यो पनि विषय हो कि त।
राजस्वको आधार भनेको हामी पैठारीमा आधारित हाम्रो अर्थतन्त्र, हाम्रो राजस्वको मूल स्रोत भनेकै पैठारी। जति पैठारी व्यवस्थित हुन्छ त्यति हाम्रो आन्तरिक राजस्व पनि प्रभावकारी र हाम्रो लक्ष्य वा त्योभन्दा माथि हामी परिचालन गर्न सक्छौँ। त्यसकारणले भन्सार र हाम्रो खुला सिमाना जसरी हजुरले हेरेर आउनुभयो र यसलाई व्यवस्थित गर्नुको हामीसँग विकल्प छैन। यो वर्षौँदेखि हाम्रो प्रयास पनि भइरहेको छ, केही प्रयासहरू राम्रा पनि भएको छन्, त्यसको नतिजा आएको पनि छ। किनभने हामीले राजस्व सङ्कलन गरेकै तथ्याङ्कलाई नै हामीले विगत 5 वर्षका 10 वर्षको लागि हेऱ्यौँ भने हामी राम्रै पोजिसनमा हामी छौँ भन्ने कुरा लाग्छ। तर एउटा कुरा चाहिँ अघि माननीय पूर्व अर्थमन्त्रीज्यूले भनेको कुरा, म पनि सुरक्षा निकायमा गृह मन्त्रालयमा प्रमुख जिल्ला अधिकारी भएर जिल्लामा बस्दाखेरि म पनि तराईको जिल्लामा बसेर आएको थिएँ र हामीले यो विषयमा एकदमै चासो धेरै चिन्ताहरू लिन्थ्यौँ।
यो विषयमा चाहिँ अघि डी साहबले पनि यो कुरालाई हाइलाइट गर्नुभएको छ कि यो आज यो अत्यन्त महत्त्वपूर्ण फोरममा चाहिँ हाम्रो बोर्डरमा भएको पपुलेसनलाई फोकस गरेर हामीले डेभलपमेन्टका एक्टिभिटीहरू, रोजगारीका कार्यक्रमहरू, गरिबी निवारण गर्ने कार्यक्रमहरू लानुको हामीसँग विकल्प छैन। त्यो विकल्प नलगुन्जेलसम्म हाम्रा इफोर्टहरू प्रभावकारी देखिन सकेका छैनन्, त्यो भोलि पनि देखिन नसक्ने अवस्था हुन्छ। त्यस कारणले अघि माननीय सभापतिज्यूले भन्नुभयो, हामी वर्दी लाएका अथवा हामी चाहिँ फर्मल कर्मचारीहरू त्यहाँ भन्दा पनि 24 घन्टा अहोरात्र बोर्डरको सीमा रक्षा गर्ने नागरिकै हुन् र उहाँहरूको जीवनस्तरलाई हेरेर हामीले चाहिँ सुधारका केही कुराहरू हामीले गर्नु आवश्यक छ। त्यसो हुँदाखेरि बोर्डरको रक्षा मात्रै होइन, यो खुला सिमानामा हुने तस्करी लगायतका धेरै कुराहरू पनि हामीले चाहिँ यसमा चाहिँ समेट्नुपर्ने कुराहरू देखिन्छन्।
अहिले हामीले गरेका धेरै कुराहरू जुन राज्यमा हामी परिचालित भएको छौँ, त्यसमा सबै व्यक्ति सबै बदमास भयो भने त्यस्तो अवस्था हुन्थेन नि, हामी त खतमै हुन्थ्यौँ। तर केही साथीहरू हुनुहुन्छ हजुर त्यहाँ, हामी भन्छौँ अझ हामीसँग म पनि अहिले अस्ति नै भने हजुर 90% कर्मचारीहरू सबै हामी इमान्दार छौँ। त्यसमा उहाँहरू बिचरा आफ्नो जोखिम लिएर काम गर्नुभएको छ। हाम्रो भन्सारको सुरक्षा कर्मचारीहरू हामीलाई थ्रेट छ। जसमा हाम्रो कतिपय कर्मचारी बिना स्वार्थमा राष्ट्रको लागि काम गर्नुभएको छ। केही चाहिँ अलिअलि त्यो हाम्रो इकोलोजीले गर्दा प्रभाव पारेको छ। कतिपय कुराहरू ट्रेड युनियनको, राजनीतिक पार्टीको कसैको दबाब प्रभावमा जाने, त्यहाँ कारवाही गर्नु खोज्दाखेरि डेलिगेसन आउने, पऱ्यो भने नियमनकारी निकायमा उजुरी हाल्ने, हाम्रो विरुद्ध अलिकति हेरास गर्ने खालको चाहिँ जो हामी फ्रन्ट लाइनमा काम गरेर अलिकति स्ट्रिक्ट भएर काम गर्न खोज्छौँ, अलिकति हेरास गर्ने प्रवृत्ति इकोलोजी चाहिँ छ। यसले गर्दा अलिकति हजुरहरूले किन कारवाही भएन भन्ने कुरा उठ्नु भएको छ। वास्तवमा इकोलोजी कारणले गर्दा हामी त्यो ढङ्गले त्यो ढङ्गको वातावरण अझ पनि बनिसकेको छैन। त्यसमा कति अवस्थामा हामी जस्तो कर्मचारीले त हामीले काम गरौँला, किन हामीले कसैकोसँग एक ढङ्गको पर्सनल रिलेसन कारणले गर्दाखेरि हामीले के अलिक आँट पनि भएको छ काम गर्नलाई। तर यो इकोलोजी व्यवस्था कसै कुनै व्यक्ति आउँदा नआउँदा भन्ने हुँदैन, यसलाई चाहिँ नीतिगत रूपमै कानुनी व्यवस्था गर्नुपर्छ। र अलिकति एउटा समस्या हाम्रो कर्मचारी व्यवस्था पनि छ हजुर। अहिले कस्तो देखियो भने अलिकति अब यो सामान्य प्रशासन मन्त्रालयको साथीहरू हुनुहुन्न, अहिले हाम्रो भन्सार प्रशासनमा हामी कोर भन्दा नन कोर स्टाफ चाहिँ करिब करिब 50-50 भएछ हजुर। जो हामी प्रत्यक्ष जाँचपास प्रक्रियामा हामी संलग्न हुने र अरू एक्चुअली सपोर्टिङ स्टाफ। अब अहिले हामीसँग दरबन्दी भन्दा मलाई मेरो समस्या चाहिँ दरबन्दीभन्दा बढी कर्मचारी व्यवस्थापन छ। अब मालेखाले बिरुजो लेखिरहेछ अनि बिरुजो जवाफ पनि मैले दिइरहेको छु, तर कर्मचारी मैले आफूले मेरो आफ्नो बुताले भ्याउँदैन, किनकि सामान्य प्रशासन मन्त्रालयले हामीले कर्मचारी खटाउँछ, मैले कर्मचारी सरुवा गर्न सक्छु। मैले गर्ने भनेको मेरो भन्सारको डोमेनभित्र कर्मचारी मैले सरुवा मात्रै गर्न सकिने। यसले अलिकति हाम्रो समस्या छ। यसले गर्दा हजुरले भन्नुभएको अलिकति नन कोर स्टाफहरू बढ्यो भने नन प्रोफेसनल हुने गर्दा अलिकति अनि उनीहरूको बुझाइ पनि फरक हुने, किन उनीहरूको त कहिले सरुवा ठेगान हुँदैन, 2 महिना 4 महिना 6 महिना सरुवा हुन्छ। त्यसले गर्दा अलिकति अब हेसलहरू आउने, कति कुराहरू चाहिँ अब अन्य उनीहरूले आफ्नो पर्सनल कुराहरू पनि गर्न सक्ने हुनसक्छ भन्ने कुराहरू मैले हजुरको अलिकति हाम्रो प्रशासनिक कारणले गर्दा पनि भएको छ। र अलिकति यो भन्सार ऐनमा अनबिस त होइन हजुर, यो अलिकति हाम्रो अर्थ मन्त्रालय चाहिँ समस्या हामीले भने जस्तो सबै तस्करी पनि होइन, कतिपय त्यहाँका जनताले जीविकोपार्जन काम भएको छ, राज्यले कसरी हेर्ने, यो हामी नीतिगत रूपमा छलफल गर्नुपर्ने विषय छ, अलिकति अलिक गहन ढङ्गले। अर्को चाहिँ त्यहाँ रोजगारीको विषय पनि छ, उपयोगी कुरो छ कि 4 पैसा भयो भने सस्तो छ पारिपट्टि, त्यो हामी सबै स्वीकारेका छौँ। हाम्रो नीतिगत नीति बनाउने बेलामा विशेष हाम्रो यो बजेट छलफल गर्ने बेलामा बजेट छलफल पूर्व अझै अब हाम्रो प्रचलन त बजेट बनेर आइसकेपछि छ, हाम्रो संशोधनको गुन्जाइस रहँदैन। हामीले आर्थिक ऐन संशोधन गर्नु पूर्व एक ढङ्गको नीतिगत रूपमा छलफल समितिमा भएर अनि सरकारलाई सुझाव दिने अवस्था बन्यो भने यी विषयहरूमा हाम्रो विशेष भन्सारका दरबन्दीलाई समायोजन कुरामा कुरा रहन्छ। र अर्को विषय नीतिगत रूपमा पहिला कुरा गर्छु म, त्यो अब यो कच्चा पदार्थ र यो हजुरको तयारी वस्तुको इस्यु छ। अब एउटा कस्तालाई कच्चा पदार्थ मान्ने भन्ने पनि अब हामीले भन्सारले गर्ने व्याख्या र व्यापारीले गर्ने व्याख्या छ, त्यो अलिकति हजुरहरूलाई उहाँले पक्कै सुनाउनु भयो, त्यहाँ हामीले पनि सुनाउनु भएको छ। यसमा हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जान्छौँ, WCO विश्व भन्सार सङ्गठनले एक किसिमको मापदण्ड बनाएको हुन्छ।